नागरिक मञ्च।
नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। आजको कार्यक्रममा हामी 3 नम्बर प्रदेश सरकारका मुख्यमन्त्री डोरमणि पौडेलसँग कुरा गर्न गइरहेका छौँ। 13वटा जिल्ला समेटिएको प्रदेश नम्बर 3 आर्थिक सम्भावना भएको अन्य प्रदेशभन्दा शक्तिशाली रहेको छ। विकास मात्रै होइन, राजनीतिक दलका शीर्ष नेताहरू पनि बढीजसो यसै प्रदेशमा रहेका कारण विकास गर्न सहज हुने बताइएको छ। प्रदेश सरकारले हिजो मात्रै 3 महिनाका लागि 1 अर्ब 2 करोड रुपियाँको बजेट पनि ल्याएको छ। प्रदेश सरकारले समग्र प्रदेशको विकासका लागि के कस्ता गुरु योजना बनाएको छ? हिजो आर्थिक समृद्धिको योजनासहित सार्वजनिक बजेट पर्याप्त छ कि छैन? आन्तरिक स्रोत व्यवस्थापनका लागि प्रदेश सरकारले के गरिरहेको छ? उद्योग कल कारखाना विकासको लागि के छन् योजना? कर्णाली प्रदेश सरकारले आफ्नो राजधानी र प्रदेशको नाम सार्वजनिक गरिसकेको छ, तर 3 नम्बर प्रदेश सरकारले नाम र राजधानी तोक्ने बारेमा के योजना बनाएको छ? आजको कार्यक्रममा हामी यिनै विषयको जवाफ खोज्न गइरहेका छौँ। हामीसँग अतिथि हुनुहुन्छ 3 नम्बर प्रदेश सरकारका मुख्यमन्त्री डोरमणि पौडेल। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू नमस्कार र स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, नमस्कार, धन्यवाद।
3 नम्बर प्रदेश सरकार गठन भएको यति समयमा अहिलेसम्म के के कामहरू भए?
अहिलेसम्म जे भएका छन् त्यो त सार्वजनिकै भइरहेछ, तपाईँहरूसँग लुकेको छैन। अब अहिले हिजो मात्रै हामीले आय व्ययको अनुमान भनेर एउटा सार्वजनिक गऱ्यौँ। अब त्यसले अरू काम भनेको मूलत कानुन बनाउने कुरालाई हामीले प्राथमिकतामा राख्नुपर्ने थियो र कानुन नभइकन अगाडि बढ्न सक्ने हामीसँग कुनै आधार थिएन। त्यसैले अगाडि बढ्नको निमित्त, काम गर्नको निमित्त पनि पहिले कानुनको आवश्यकता पर्ने भयो हुनाले हामीले केही कानुनहरू, केही विधेयकहरू निर्माण गऱ्यौँ र अहिले काम फुकाउने सम्मका काम, नियमित काम गर्नलाई अप्ठ्यारो नहुने गरी सम्मका कामहरू भइरहेका छन्। त्यति हुँदाहुँदै पनि अझै पनि धेरै कानुनहरू बनाउनु पर्ने काम त हाम्रो बाँकी नै छ। अब भर्खरै 2 महिना पनि होइन, अब तपाईँको जेठ 2.5 महिनाको लागि भनेर हामीले आय व्ययको अनुमान हिजो मात्रै सार्वजनिक गरेका छौँ, त्यो देखिहाल्नुहुन्छ। अरू बाँकी कुराहरू नियमित गर्नुपर्ने काम, मन्त्रालयले गर्नुपर्ने काम र खास गरेर हामी अहिले केन्द्रित चाहिँ कानुन निर्माणमै छौँ।
तपाईँले कानुन निर्माणमा केन्द्रित भएको कुराकानी गर्नुभयो। तपाईँले मुख्यमन्त्रीमा शपथ ग्रहण गरिसके पछाडि बोल्नुभएका केही केही कुराहरू याद छ मलाई। विशेष गरी 3 नम्बर प्रदेश आर्थिक रूपमा एकदमै शक्तिशाली रहेको छ र सम्भावना बोकेको जिल्ला पनि हो भनेर भन्नुभएको थियो होइन? र नेताहरू पनि रहेका कारणले गर्दाखेरि हामीलाई अन्य प्रदेशलाई जस्तो छुट छैन र हामीले काम गर्नै पर्छ भनेर पनि भन्नुभएको थियो। मैले यहाँलाई त्यो कारणले गर्दाखेरि सोधेको, तपाईँले सुरुवातमा जसरी भन्नुभएको थियो त्यो सुरुवातका कामहरू गर्नका लागि कानुनै नभएर रोकिएका थिए कि अथवा कानुन गराउनका लागि गाँठाहरू फुकाउनु भयो भनेर हो?
यस्तो छ कि अहिले अब थाहा छँदैछ, भर्खर 3 महिना पनि पुग्दैछ, 3 महिना सरकार गठन भएको भर्खर 3 महिना पुग्दैछ। अब यो बिचमा गर्नुपर्ने कामहरू अब धेरै छन्, जस्तो धेरै महत्वाकांक्षी योजनाहरू अब अहिले गर्न सक्ने हाम्रो अवस्था छैन। अनि अहिले बजेट अब हामीसँग त पहिले त बजेटै छैन। बजेट कम्तीमा चाहिँ हामीले आगामी आर्थिक वर्ष हाम्रो आफ्नो बजेट हुँदैन। अहिले नेपाल सरकारले छुट्याइदिएको, तत्कालीन अवस्थामा छुट्याइदिएको जुन बजेट हो केन्द्रीय सरकारले, त्यो बजेटभन्दा बाहेक अरू हाम्रो आफ्नो ओन रिसोर्स पनि केही पनि छैन। अब त्यसैले त्यो प्रदेशमा त्यो पैसाले केही गर्न सक्ने कुरा पनि थिएन। तर हामीले एउटा के चाहिने मेरो आफ्नो विश्वास छ भने काम गर्ने कुरामा कुनै दुविधा छैन। तर यो हतार गरेर सबै कुरा यो पहिलेको जुन कल्चर छ होइन, असार साउन लागेपछि बजेट चाहिँ तहस नहस पार्ने, भएका बजेटहरू साक्ने, काम होस् नहोस् त्यसो अनुगमन नगरिकन बर्खाको बेला चाहिँ काम गर्ने र त्यो असफल हुने खालको छ। त्यसलाई चाहिँ मैले स्ट्रिक्टली रोकेको हुँ, त्यसो गर्न नहुने हो, हुँदैन भन्ने मेरो मान्यता हो। त्यसले गर्दा हामीसँग भएको थोरै बजेटलाई पनि मैले यो वर्ष काम गर्नुपर्छ भनेर राखिएन। अहिले हिजो प्रस्तुत भएको उसले पनि हामीसँग जम्मा जम्मी 50 करोड जति रुपियाँ पुँजीगत खर्च गर्न सकिने थियो, तर त्यो समय नै भएन। हामीले 50 करोड रुपियाँ अहिले पुँजीगत खर्च हामी के आधारमा गर्ने? एउटा त हामीले अनुदान दिने कार्यविधि पनि हामीसँग छैन, काम गर्ने अब प्रदेशको तपाईँको कुनै मेकानिजमै छैन। अब हामीले 14 13वटा जुन जिल्ला छ, 13वटा जिल्लामा काम गर्नलाई पनि कुन मेकानिजमले गर्ने? अब हामी सिधै गएर त्यहाँ चाहिँ यहाँबाट गएर सिन्धुपाल्चोक अथवा कुनै ठाउँमा गएर काम गर्नुको लागि त हामीसँग कुनै मेकानिजम छैन। अब न त्यहाँका स्थानीय तहलाई दिने कुरालाई पनि त्यहाँ कार्यविधि नबनाइकन अब के आधारमा दिने, कसरी दिने, त्यसका इन्डिकेटरहरू के हुने, यी सबै कुरा गनाउनु पर्ने भएको हुनाले अहिले हामीले तुरन्तै त्यो पैसा खर्च गर्न सक्ने अवस्था थिएन। त्यसैले त्यो पैसा सुरक्षित रहन्छ र कम्तीमा हामीले 2 महिनापछि त्यस पैसा खर्च गरौँ भने अथवा अर्को आर्थिक वर्षमा पनि सुरक्षित रहने पैसा भएको हुनाले त्यति हतार नगर्ने भनेर मैले सानातिना अहिले भएका त्यो पैसालाई खर्च नगर्ने भनेर हामीले डिसिसन गरेको। र त्यसबाट के हुन्छ भने म चाहिँ नि स्पेसल्ली 3 नम्बर प्रदेशको साँच्चै नै अब काम गर्ने कुरामा अलिकति व्यवस्थित र अलिकति योजनाबद्ध ढङ्गले काम गर्नुपर्छ भन्ने हो। अर्को कुरा पैसा छरेर हुँदैन, छरेर विकास हुँदैन भन्ने कुरामा म एकदम मान्यता त्यो राख्छु। र हामी काम गर्दाखेरि अब चाहिँ अलिकति ठोस कामहरू गर्नुपर्छ, जुन काम परिणाममुखी होस् भन्ने कुरा मूल कुरा हो। त्यसैले अब अहिले 2 लाख, 4 लाख, 5 लाख, 10 लाख रुपियाँ छर्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिको त अन्त्य गर्नै पर्छ। त्यो प्रवृत्ति छौन्जेल त हामी कहिले पनि विकासका कुरा गर्न सक्दैनौँ, विकास हुँदैन। त्यसैले हामीले बरु एउटा जिल्लामा हामी एउटा काम गरौँ, महत्त्वपूर्ण काम गरौँ, ताकि त्यसले होल जिल्लालाई समेट्न सकोस् र जिल्लाका हरेक मान्छेले त्यसबाट बेनिफिसियरी हुन्, बेनिफिट लिन सकुन् भन्ने मान्यताका साथ काम गर्नुपर्छ। तर एउटा जिल्लामा 50 ठाउँमा काम गर्ने अनि 2 लाख 5 लाखका योजना दिने कुरा चाहिँ यहाँबाट हुँदैन। र त्यो अर्थमा पनि तपाईँले अरू प्रदेशहरूले सम्भवतः कहीँ कहीँ केही केही गरेको कुरा मैले पनि सुनेको छु, तर त्यसको एगेन्स्टमा छु म, त्यसरी गर्नु हुँदैन। त्यसले गर्दाखेरि परिणाम केही पनि आउँदैन, हामी खर्च चाहिँ हुन्छ, रिजल्ट चाहिँ केही पनि आउँदैन भन्ने कुराको पुष्टि भइसकेकोले त्यो ढङ्गले काम गरिएन। अब हामी अहिलेको वर्ष सबैभन्दा बढी चाहिँ प्रोजेक्ट ब्याङ्क बनाउने, हामी सबै जिल्लालाई, सबै जिल्लामा 3टा, 4वटा, 5वटा कतिवटा हुनसक्छ, त्यो एकदम महत्त्वपूर्ण गौरवका योजनाहरूको मास्टर प्लान गर्ने, त्यसको डिपिआर बनाउने र प्रोजेक्ट ब्याङ्क बनाएर हामी राख्छौँ। त्यसका निम्ति 5-6 महिना लाग्न सक्छ। अब काम सुरु गरिहाल्छौँ अहिलेको यो बजेटबाट पनि। अब त्यो प्रोजेक्टहरू बनाउने, डिपिआर गर्ने कुराहरू, त्यसपछि त्यो कम्प्लिट भइसकेपछि हामी अर्को वर्षदेखि अनि ती ठुला ठुला योजनाहरूमा हात हाल्छौँ र काम सुरु गर्छौँ। त्यो योजनाका साथ हामी बसेका छौँ।
तपाईँले महत्त्वपूर्ण योजना कुराकानी गर्नुभयो, विशेष गरी तपाईँले जहाँ जहाँ गएर भाषण गर्नुभएको छ, कुराकानी गर्नुभएको छ, त्यहाँ त्यहाँ तपाईँले के पनि भन्नुभएको थियो भने ल अब एउटा जिल्लाले कम्तीमा पनि एउटा योजना जुन चाहिँ नमुना योग्य होस् त्यो योजनाहरू ल्याउनुहोस् भनेर भन्नुभएको थियो होइन? त्यसो भएदेखि भनिदिनु न, अहिलेसम्म तपाईँले भनेका ती जिल्लाहरूमध्ये कतिवटा जिल्लाले तपाईँहरूलाई योजना अथवा त्यो नमुना बनाउनका लागि चाहिँ नमुना यस्तो
जिल्लाहरूले त अब हामीले विभिन्न ढङ्गबाट माग गरेका छौँ। हामीले सम्बन्धित प्रदेशको चाहिँ सदस्यहरूसँग मागेका छौँ, सम्बन्धित जिल्लाका पार्टीहरूसँग, पार्टीका प्रमुखहरूसँग मागेका छौँ, सरोकार राख्ने सबै सबै उद्योगपतिदेखि लिएर सबैले तपाईँहरूको योजना दिनुहोस् पनि भनेका छौँ। त्यति मात्र नभएर हामीले सार्वजनिक रूपमा आह्वान गरेर आम जनसमुदायको भनाइ के छ र सुझाव दिनुहोस् है, तपाईँहरूकै जिल्लामा कस्तो खालको योजना हुनुपर्छ भनेर त्यो पनि मागेका छौँ होइन। विभिन्न माध्यमबाट, इलेक्ट्रोनिक माध्यमबाट, पत्र मार्फत, फोन मार्फत तपाईँ टिपाउनुहोस् पनि भनेका छौँ। अब त्यो अहिले ठ्याक्कै यस्तै भनेर हामी जम्मै त्यसको चाहिँ नि अहिले छानबिन गर्दैछौँ, अझ पनि त्यो होमवर्क गरिरहेछौँ। हामीले त्यो जिल्लाबाट आएका योजनाहरूलाई अब छनौट गरेर अहिले स्क्रिनिङ गरेर कुन कुन जिल्लाबाट कस्ता योजना आयो भन्ने कुराको काम भइरहेछ। अब त्यो आइसकेपछि कतिपय योजनाहरू अब स्थानीय तहबाट गर्न सक्ने योजना पनि आएका छन्, त्यसलाई हामी स्थानीय तहबाटै गराउन चाहन्छौँ। र कतिपय यस्ता योजनाहरू आउन सक्छन् मेगा, अब ठुला ठुला चाहिँ नि कुराहरू आयो भने जुन प्रदेश सरकारको क्षमताभन्दा माथि आयो भने त्यो केन्द्र सरकारसँग हामी अनुरोध गर्छौँ। र बाँकी यो लेभलमा प्रदेश सरकारको तहमा गर्न सक्ने भयो भने हामी आफू गर्छौँ। तर अझै पनि हामीलाई के कन्फ्युजन छ भने अब प्रदेश सरकारको रिसोर्स कति हुने हो त्यो कुरो अहिलेसम्म पनि टुङ्गो लागेको छैन। कति बजेट हाल्नुहुन्छ र कति बजेट परिचालन गर्न सक्छौँ त्यो विषय टुङ्गो लाग्न अझै एक महिना जति पर्खिनु पर्ने भएको हुनाले अहिले ठ्याक्कै यो योजना भन्छौँ। तर हामी के गर्छौँ भने सबै जिल्लाबाट पर्ने गरी दुईटा तिनवटा योजना पर्ने गरी हामी एउटा त्यसको डिपिआर चाहिँ यसपालि तयार गर्न लाउँछौँ र अर्को वर्षदेखि त्यसलाई प्राथमिकतामा राखेर काम गर्छु।
तपाईँलाई अलि बढी दबाब महसुस भएको छ कि छैन? किनभने तपाईँको योभन्दा अगाडि 10 वर्षको मेयर र सबैभन्दा सक्सेसफुल मेयरको रूपमा तपाईँले बिताउनु भयो होइन, र तपाईँसँग एउटा अपेक्षा पनि छ जनताको। विशेष गरी तपाईँ हरित र प्लटिङ विरोधी हुनुहुन्छ भनेर पनि चित्रित गरिन्छ तपाईँलाई चिन्नेहरूले त्यसरी भन्दो रहेछन्।
हजुर, के को रे?
तपाईँले गरेका योभन्दा अगाडि हेटौँडालाई हरित सहर र प्लटिङ निषेध भनेर तपाईँ जे निर्णय गर्नुभएको थियो त्यो रूपमा पनि चिनिन्छ।
हजुर,
विशेष गरी तपाईँलाई कतिको दबाब महसुस गर्नुभएको छ?
दबाब त पर्ने भयो हेर्नुहोस्। अब के भने यो बिल्कुल न्याय सम्झौता भयो, मान्छेको अपेक्षा असाध्यै धेरै छ। फेरि अब हामी हाम्रो आफ्नो लेभल पनि हेर्ने हो भने अब कस्तो छ भने हामी जुन हामी चाहिँ नि प्रदेश सभाका सदस्यहरू हौँ, हाम्रो हैसियत के हो भन्ने कुरा नभएर अब समग्रमा चुनावमा प्रचार गर्न जाँदाखेरि के हो भने हामी सबै कुरा गरिदिन्छौँ, यहाँ धारो पनि दिन्छौँ, पानी पनि ल्याइदिन्छौँ, बाटो पनि बनाइदिन्छौँ, पुल पनि हालिदिन्छौँ, यी सबै कुरा साथीहरूले गर्नुभयो। अब त्यो सामान्य धारो हान्ने मतलब होइन, सानोतिना काम गर्ने, बाटो बनाउने, ढल बनाउने काम त प्रदेश सरकारको होइन भन्ने कुरा हामीले त्यति बेला सबै साथीहरूले महसुस गर्नु भएन। अब अहिले उहाँहरूले त्यो कुरा गरेर आउनु भएको छ। अब प्रेसर के छ भने ल यो काम गर्नु पर्यो भन्ने प्रेसर जनताबाट आउँछ, जनताबाट आएको प्रेसरलाई ठेल्न नसकेर अनि हामीमाथि चाहिँ त्यो प्रेसर आउँछ। अब यो खालको कुरा चाहिँ छ। तर त्यति म अहिले त्यति धेरै प्रेसर भनौँ न, अब त्यस्तो त छैन, अलिअलि त अब भइ नै हाल्छ। धेरै प्रेसर परेर काम गर्नु मलाई कुनै अवस्था अप्ठ्यारो पर्ने अवस्था चाहिँ छैन। अब म चाहिँ के छु भने म आफ्नो फेरि अडानमा चाहिँ एकदम दृढ छु। फेरि सानातिना कुराले मलाई छुँदा पनि छुँदैन। हेर्नुहोस्, म कसैको प्रेसरमा परेर काम गर्दैन। म एकदम एकदम आफू स्पष्ट छु। यसको विकास गर्ने बारेमा, यसको मोडलको बारेमा जुन ढङ्गले हाम्रो काम भइरहेको छ पहिले त्यसरी गर्नु हुँदैन भन्ने मान्यतामा म दृढ छु। र सुरुदेखि मैले काम गर्दाखेरि, हिजो नगरपालिकामा गर्दाखेरि, त्योभन्दा पछि म नगरपालिका सङ्घको पनि 20औँ वर्षसम्म भएँ होइन, अध्यक्ष भएँ। त्यसपछि सबै नगरपालिकामा, प्रायः जसो नगरपालिकामा मैले त्यो मान्यतालाई स्थापितै गरेँ। एक हिसाबले तपाईँहरू छरेर पैसा गर्नुभयो भने विकास हुन सक्दैन, त्यसलाई चाहिँ एकीकृत रूपमा गर्नुपर्छ। विकासको मोडल यो हुनुपर्छ। विकास अब मैले यसपालि भन्नुहुन्छ भने मैले यसलाई उद्योग वर्ष भनेर घोषणा गर्ने कि भन्ने सोचाइमा पनि छु। त्यो भन्न खोजेको के भने यो वर्ष कति उद्योगहरू दर्ता हुन सक्छन्, कति उद्योगहरू स्थापना हुन सक्छन्, अल अफ मतलब सबैलाई चाहिँ नि फ्री होइन, एक हिसाबले चाहिँ तपाईँले अब कति वर्षको निमित्त कर छुट गर्नुपर्ने हो, त्यो एउटा पोलिसी बनाएर यो वर्ष 2075-76 को वर्षमा दर्ता हुन आउने उद्योगहरूलाई विशेष छुट दिने अथवा कति वर्षको कर छुट दिने अथवा उनीहरूलाई अरू के खालका सुविधा दिने भन्ने कुरा पनि हामी छलफल गरिरहेको छौँ। अब त्यो पनि एउटा उद्योगहरूलाई भित्राउनको निमित्त एउटा अवसर हुनसक्छ र त्यस्ता खालका योजना काम हुनुपर्छ भन्ने मेरो चाहिँ नि मान्यता। हामी के यो वर्ष के गर्छौँ त? यो वर्ष पर्यटन वर्ष अथवा पर्यटनलाई प्रमोट गर्ने हो भने पर्यटनका क्षेत्रमा मात्रै हामीले बढी फोकस गर्नु पर्यो। यो वर्ष एग्रिकल्चरलाई मात्रै प्रमोट गर्ने हो भने त्यो क्षेत्रमा हुन पर्यो। मतलब हरेक वर्ष एउटा क्षेत्रलाई मात्रै हामीले प्रमोट गर्दै गयो भने 5 वर्षमा 5वटा क्षेत्र हुन्छ। अब यो पनि एउटा मोडल हो, हेर्नुहोस् मैले स्थापित गरेको मोडल हो। त्यसैले अब यहाँ कति सम्भावना हुन्छ, म चाहिँ यो ढङ्गले चाहिँ काम गर्ने हो।
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
हेलो,
हजुर, तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम नागरिक मञ्च। नागरिक मञ्चमा आज हामीले प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलसँग कुराकानी गरिरहेका छौँ। विशेष गरी उहाँका योजनाहरू, कार्यान्वयन भइरहेका कुराहरूको बारेमा कुराकानी गरिरहेका छौँ। मन्त्रीज्यू, पुनः स्वागत छ।
हजुर धन्यवाद।
हिजो पेश भएको बजेटमा हेटौँडा काठमाडौँ सुरुङ मार्ग प्राथमिकतामा दिएको देखियो होइन?
हजुर,
भनेपछि प्रदेश सरकारलाई पनि महत्त्वपूर्ण काम चाहिँ सुरुङ मार्गको निर्माण गर्नु नै रहेछ भन्ने चाहिँ परेको छ।
होइन यो त अहिले परे होइन, हेर्नुहोस् है, यो परेको धेरै वर्ष अगाडि हेटौँडा काठमाडौँ मतलब यो भीमफेदीबाट कुलेखानीको सुरुङ मार्ग आजभन्दा 20-22 वर्ष अगाडि नै सर्वे भइसकेको हो। इटालियनहरूले सर्वे गरेको र त्यति बेला 20 वर्ष 25 वर्ष अगाडि भएको सर्वेले पनि के देखाएको थियो त्यसको भने तपाईँको नेपालको इकोनोमीमा, अर्थतन्त्रमा यो बाटोले ठुलो प्रभाव पर्छ भन्ने कुरा थियो। त्यो किनभने अहिले हामी ढुवानी गरेर 225 किलोमिटर घुमेर हामी काठमाडौँ जान्छौँ हेटौँडाबाट पृथ्वी राजमार्ग हुँदै। यो बाटो जम्मा जम्मी 54 किलोमिटरमा हामी काठमाडौँ पुग्छौँ। भनेपछि 54 र 225 को डिफरेन्स छ, त्यो डिफरेन्स त्यसले खर्च गर्ने फ्युल, इन्धन र गाडीका अरू पार्ट्स पूर्जाहरू, त्यसको टाइम, अब यो सबै हेर्नुभयो भने त्यति बेला वर्षको 5-7 अरब रुपियाँ चाहिँ फ्युलमा मात्रै बचत हुन्छ भन्ने क्यालकुलेसन थियो। अब त्यत्रो ठुलो नेपालको फुल अर्थतन्त्रमा प्रभाव पर्ने बाटोलाई अहिलेसम्म कुनै सरकारले बनाएन, बनाउँदै बनाएन। र पटक पटक अब यो एउटा कम्पनीले बनाउँछु भनेर एग्रिमेन्ट गरेको 3-4 वर्ष अगाडि त्यो उसले पनि बनाउन सकेन। त्यसले गर्दा यसको महत्त्व आफैमा अत्यन्त महत्त्वपूर्ण राष्ट्रिय महत्त्वको पनि बाटो हो यो। र अर्को के भने अब यो हेटौँडा र काठमाडौँ, अब काठमाडौँको जुन प्रेसर छ तपाईँको, काठमाडौँको प्रेसर, पपुलेसनको प्रेसरलाई, चापलाई हटाउनुको निमित्त हामीले त्यहाँको पपुलेसनलाई डाइभर्ट गर्नैपर्छ, दायाँ बायाँ पठाउनै पर्छ। र त्यो अर्थमा पनि हेटौँडा सुरुङ मार्ग काठमाडौँ जोडियो भने जोडिएपछि जम्मा 1 घन्टा 1.5 घन्टाको बाटो हुन्छ, जुन बाटो तपाईँ हामीले अहिले भक्तपुर भनौँ न धुलिखेलसम्म काठमाडौँबाट झन्डै धुलिखेल पुग्दाखेरिको बाटोमा हामी हेटौँडा आउन सक्छौँ। भनेपछि यति सहज कुरालाई इग्नोर गरेर नबनाएर सरकारले अहिलेसम्म यसलाई प्राथमिकता नपारेको थियो। अहिले हामीले चाहिँ नि फर्स्ट प्रायोरिटीमा यसलाई पारेका छौँ र हामी सुरुङ मार्ग चाहिँ नि कुनै मोडलबाट अहिले कसरी बनाउने, के गरी बनाउने भन्ने होइन, हामी सुरुङ मार्ग चाहिँ यो 3-4 वर्षभित्र सुरुङ मार्ग चाहिँ बनाउँछौँ र यो प्राथमिकतामा पारेका छौँ। र यो कुनै मकवानपुरको काठमाडौँको लागि भन्दा पनि एउटा राष्ट्रिय राजनीतिमा, राष्ट्रिय अर्थतन्त्रमा नै यसले चाहिँ अनुकूल प्रभाव पार्ने भएको हुनाले यसको आवश्यकता छ भन्ने लागेको।
तर प्रदेश सरकारले भन्दा पनि यो त केन्द्र सरकारको बजेटमा पर्न पर्थ्यो होला, केन्द्र सरकारको योजनामा पर्न पर्थ्यो होला। योजना पर्ने, केन्द्र सरकारले बजेट पनि पार्ने, तर कार्यान्वयनमा नआएको देखियो होइन। प्रदेश सरकारभन्दा पावरफुल केन्द्र सरकार भइसके पछाडि तपाईँहरूले त्यसमै केन्द्रित हुँदाखेरि अन्य ठाउँहरू जहाँ जहाँ 13वटा जिल्लाहरू बाँकी छन्, तपाईँको नमुना जिल्ला बनाउने एउटा लक्ष्य पनि छ, त्यो लक्ष्यमा त तपाईँलाई
होइन, यस्तो हो नि त, तपाईँ अब बनाउने भएपछि तपाईँको लगानीकर्ताहरू हामी खोज्छौँ। हामी पिपिपी मोडलबाट बनाउन सक्छौँ, बुट मोडलबाट बनाउन सक्छौँ होइन। यसका मोडल मतलब प्रदेश सरकारले बनाउने भनेको मतलब प्रदेश सरकारकै ढुकुटी त्यहाँ हाल्नुपर्छ होइन, त्यो मान्यता हाम्रो होइन। त्यसलाई प्राथमिकतामा राखिसकेपछि त्यसका मोडलहरू हुन सक्छन्। हामी लगानीकर्ताहरू खोज्न सक्छौँ, त्यहाँ स्वदेशी लगानीकर्ता हुन सक्छन्, विदेशी लगानीकर्ता हुन सक्छन्, अथवा पार्टनरसिपमा सरकारको र उसको चाहिँ अब कम्पनी भएर सरकारको पनि स्वामित्व रहने र प्राइभेट सेक्टरको पनि स्वामित्व रहने गरी पनि बनाउन सक्छौँ। यी विविध मोडलहरू हुन सक्छन्, तर बनाउन पर्छ त्यो कुरा। अहिले प्रदेशले मात्रै बनाओस् भन्ने बनाउनु छ होइन, प्रदेशसँग त्यो अहिले अब हामी त एकदम कमजोरै अवस्थामा छौँ। त्यसैले अब हामी त्यो सबै कुरा प्रदेशकै पुँजी लगानी गरेर बनाउने भने होइन, प्रदेशले कोष भनौँ न नेतृत्व गर्छ र त्यसले मोडल चाहिँ नि अब सरकारलाई पनि हामी भन्छौँ, केन्द्रीय सरकारलाई पनि भन्छौँ, केन्द्रीय सरकारलाई पनि बजेट हाल्नुहोस् भन्छौँ। त्यतिकै प्रदेशले मात्रै बनाउने भन्ने कुरा होइन, प्रदेशको लगानी होइन, यसले इनिसिएसन दिने, यसले वातावरण बनाउने होइन, कसरी बनाउने भन्ने कुराको वातावरण बनाएर अगाडि बढ्ने कुरा हो।
अब समृद्ध प्रदेश बनाउनका लागि कर्मचारीको सहयोग चाहिने कुरा पनि तपाईँले पटक पटक गर्दै आउनुभएको छ होइन। प्रदेशमा कर्मचारी व्यवस्थापन कसरी भइरहेको छ?
हजुर।
कर्मचारी त पुगेका छन्?
अब अहिले कर्मचारी व्यवस्थापन चाहिँ नि अब खै अब हुँदै भएको छैन त भन्न मिलेन, तर जति हुनुपर्ने त्यो पर्याप्त छैन। अब हाम्रो चाहिँ नि सामान्य प्रशासन मन्त्रीजीले 15 दिनभित्रमा सबै कर्मचारी कम्प्लिट पठाउँछु भनेर भन्नुभएको छ। केही केही आउँदै पनि हुनुहुन्छ, पहिलेको जस्तो एकदमै निराशाजनक त होइन, उत्साहजनक ढङ्गले सबै खटाएको कर्मचारी आइपुग्नु भएको छैन। र कतिपय सामान्य प्रशासन मन्त्रालयले पठाउनु पर्ने कर्मचारी पठाएको पनि छैन, त्यो अवस्थामा हामी छौँ। त्यसैले अब निराशाजनक त होइन, उत्साहजनक पनि छैन। कर्मचारी आउने क्रम चाहिने छ र केही कर्मचारीहरू चाहिँ अब खास गरेर हामीलाई चाहिने कानुनको क्षेत्रका कर्मचारीको सातवटै यो मन्त्रालयमा कानुन अधिकृतको व्यवस्था छ, उहाँहरू चाहिँ आउनु भएको छैन कुनै पनि मन्त्रालयमा भन्ने, एउटा मात्रै आउनु भएको छ भन्ने सुनेको छु। बाँकी अरू कर्मचारी, प्रशासनिक कर्मचारीहरू काम चलाउ चाहिँ भइरहेको छ अहिले।
तपाईँले मुख्यमन्त्रीको पद तथा गोपनीयताको शपथ लिएर पद बहाली गरेपछि कर्मचारीलाई निर्देशन नदिने बरु सहयोगी हुने बताउनु भएको थियो, अनि कतिको सहयोग गरेका छन् कर्मचारीले जति गएका छन् तिनीहरूले?
अब असहयोग त गरे होइन, अब कर्मचारी भनेर फेरि कर्मचारीलाई एउटै डालोमा हामीले हाल्यौँ भने त्यो पनि ऊ हुन्छ, काम गर्ने कर्मचारीहरूलाई पनि अलिकति डिस्करेज गर्छ त्यसले। अब कर्मचारी सबै एउटै उसमा छैनन् होइन, हुनुहुन्न उहाँहरू। अब कतिपय कर्मचारीलाई के छ भनेदेखि अब यो ठाउँ आउनु पऱ्यो, यहाँ बस्नु पऱ्यो, घर मतलब अब डेरा सेराको व्यवस्था गर्नु पऱ्यो, अब यी सबै कुराले पनि उहाँहरूलाई अलिकति निराश हुने, अलिकति सेतो हिँड्ने यस्तो खालको पनि छ। केही कर्मचारी राम्रो पनि हुनुहुन्छ, एकदम हाम्रो कर्मचारी नभए हामी यो चरणमा पनि पुग्दैन, उनीहरूको सहयोग नभए। अब केही केही चाहिँ नि अब सबै मैले भनिहालेँ, सबै एकरूप हुँदैन सबै कर्मचारीहरूमा। कोही राम्रा हुनुहुन्छ, सक्षम हुनुहुन्छ, सहयोग पनि हुनुहुन्छ, कोही चाहिँ नि अलिकति त्यस्तै त्यस्तै हो। अब त्यसरी सहयोग नपाएको छैन भन्ने मिल्दैन है, तर फुल फ्लेज रूपमा जुन चाहिँ एउटा हुन्छ नि भित्रैदेखि ऊर्जावान भएर पनि काम गर्नुपर्छ भन्ने मानसिकता चाहिँ नि केही केही कर्मचारीमा छैन, त्यसले गर्दा अलिकति समस्या हो।
तपाईँले मेकानिजम निर्माण भएको छैन, त्यो कारणले गर्दाखेरि स्थानीय तह र प्रदेश तह बीचमा समन्वय हुन सकेको छैन भनेर अघिको कुराकानी गर्नुभएको थियो। अब मेकानिजम बनाउने काम त प्रदेश सरकारको हो, मेकानिजम बनाउनका लागि प्रदेश सरकारले कसरी तयारी गरिरहेको छ त?
केही छैन, त्यहाँ एउटा समन्वय समिति हाम्रो चाहिँ नि प्रदेश यो मुख्यमन्त्रीको नेतृत्वमा यो जिल्लाभरि भएका सबै 119वटा जुन स्थानीय तह छन् त्यसका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर र जिल्ला सभापति समेतको एउटा समन्वय समिति भनेर त्यो कानुनी व्यवस्था गरेको छ हामीले। त्यो कानुनी व्यवस्था गरे अनुरूप नै यो चाहिँ नि मैले यो जेठको पहिलो हप्तामा यो समन्वय समितिको बैठक आयोजना गर्दैछु। त्यो समन्वय समितिको बैठकले तपाईँको चाहिँ नि सबै स्थानीय तह र यो उसको बिचमा एउटा समन्वय गर्ने काम चाहिँ त्यसले गर्छ। र अहिले अर्को मेकानिजम भनेको चाहिँ के भने के हुनसक्छ भन्ने कुरा स्थानीय तहलाई मात्रै हामीले नेतृत्व, अब स्थानीय तहमा चाहिँ नि हामीले केही अनुदान दिन सक्छौँ, तर अब ठुला ठुला प्रोजेक्टहरू हामी त्यहाँ चाहिँ नि स्थानीय तह मार्फत गराउँछौँ, त्यो चाहिँ उसको मार्फत गराउने हो, प्रदेशले आफैले गराउँछ। त्यसैले यसको मेकानिजम भने अब 13वटा जिल्ला छ, अब त्यो 13वटा जिल्लामा हाम्रो युनिट प्रदेशको नेतृत्व गर्ने, प्रदेशको तर्फबाट युनिटहरू बस्नुपर्छ र त्यो युनिटले स्थानीय तहको मतलब सम्बन्धित जिल्लाको काम गर्छ भन्ने पनि अब लागिरहेछ। अब त्यो भनेको हरेक जिल्ला विकास समिति, हरेक जिल्ला विकास जिल्ला समन्वय समिति, जिल्ला समन्वय समितिलाई को मतलब अब हामीसँग त्यहाँ भवन त छँदैछ होइन, त्यहाँ कार्यालय छँदैछ, र त्यहीँभित्र प्रदेशको पनि एउटा युनिट राख्नुपर्छ कि सम्भवतः त्यही क्षेत्रबाट त्यो क्षेत्रको काम चाहिँ त्यसरी अब्जर्भेसन गर्ने, सुपरभिजन गर्ने, हेर्ने काम चाहिँ त्यहीँबाट हुनसक्छ भन्ने पनि छ। अब यो ठोसै यस्तै गर्ने भन्ने छैन, तर हामी त्यो विषयमा चाहिँ अहिले छलफलमा छौँ कसरी गर्ने भन्ने।
अब आन्तरिक स्रोतको कुराकानी गरौँ। अघि पनि थोरै कुराकानी भएको थियो, केन्द्रको मुख नताक्न पर्ने गरी प्रदेश सरकार कहिले दह्रो बन्ला?
अब कहिले दह्रो बन्ला भन्ने भन्दा पनि अब केन्द्रको नीतिमा भर पर्छ। हेर्नुहोस्, एउटा कुरो त अब यसले जम्मा 6वटा चाहिँ नि यो रिसोर्सहरू उठाउन सक्ने, कर उठाउन सक्ने 6वटा, जस्तो यातायातबाट उठेका कर, रजिस्ट्रेसन शुल्कबाट उठेका कर, मनोरञ्जन कर, होर्डिङ बोर्ड, अब यस्ता यस्ता खालका छन्। दुई तिनवटा चाहिँ नि अलिकति मेजर छन्, यातायात र रजिस्ट्रेसन शुल्कको कर चाहिँ नि मेजर कर हो, अलिकति राम्रो एमाउन्ट आउने हो, अरू त खुद्रा हो नि, त्यसबाट खासै त्यस्तो केही पनि हुँदैन। अनि त्यसपछि अब सेन्ट्रलबाट चाहिँ आउने भ्याट अन्त शुल्कको बाट जम्मा उठेको पैसाको 15% त्यसले पाउने भन्ने छ, 15% स्थानीयले पाउने र बाँकी 70% चाहिँ केन्द्रले राख्ने छ। अब त्यसबाट 15%मा पनि 7वटा प्रदेशलाई बाँड्नु पऱ्यो भन्दाखेरि 2% 2.5%को कुरा आउँछ। अनि यी सबै कुरा अहिले ठ्याक्कै मैले यति भन्न सक्दिनँ, तर के भने हाम्रो रिसोर्स चाहिँ हामी थप रिसोर्सहरू के के हुन सक्छन् भन्ने कुरामा पनि अहिले हामी चाहिँ अर्थविदहरूलाई राखेर छलफल गरिरहेको छौँ, के के हुन सक्छ जसको सम्भावना छ। अब जस्तो पेट्रोल डिजेलमा यो प्रदूषण कर भनेर सेन्ट्रलले लगाएको कर त्यो अरबौँ अरबौँ धेरै अरब रुपियाँ भएको छ, त्यो कहाँ छ थाहा छैन होइन। त्यस्ता करहरूलाई पनि हामीले डाइभर्ट गर्नुपर्छ र अब त्यो करहरू हामीले पाउनुपर्छ भन्ने छ। अब यो ढुङ्गा बालुवा गिटी दहन जुन भइरहेको छ अस्तव्यस्त ढङ्गले, यसलाई राम्रोसँग कन्ट्रोल गर्न सकिएन भने यो पुरै भुस्या भएर यो धेरै ठाउँ चाहिँ बर्बाद हुने खालको स्थिति छ होइन। अब त्यसलाई चाहिँ नि खालि हामीले त्यसको दर चाहिँ निर्धारण गर्ने अधिकार यसलाई दिएको छ, त्यसको उठाउने रकम उठाउने चाहिँ अधिकार स्थानीय तहलाई दिएको छ। भनेपछि अब त्यसबाट पनि हामी त्यो बारेमा पनि हामी सोच्दैछौँ, त्यसलाई के यो कसले उठाउने भन्ने कुरा पनि त्यहाँ दुविधा छ।
त्यसपछि अरू विभिन्न खालका के के हुन सक्छन् त्यस्तो। पहिले एकचोटि तपाईँलाई थाहा छ, यो चाहिँ फ्याँकिएका सिसी बोतल आदि इत्यादि के के भन्छ त्यसको कर पनि अरबौँ रुपियाँ कर उठ्थ्यो। बिचमा कुनै बेला चाहिँ विभिन्न कारणले नभनौँ, कुनै खास मान्छेका इन्ट्रेस्टका आधारमा त्यो करहरू रद्द भयो, कबाडी कर भन्थ्यो त्यति बेला। अब त्यसलाई कबाडी नभनेर रिसाइक्लिङ गर्न सक्ने खालका त्यस्ता वस्तुहरू जुन छन् त्यो अरबौँ अरब रुपियाँको हुनसक्छ। त्यो बारेमा पनि हामी अहिले अनुसार हेरिरहेका छौँ के के हुनसक्छ भनेर। यस्ता विभिन्न क्षेत्रमा अब हामीले कानुनले दिएको अहिले संविधानले नै प्रश्न पारेकादेखि बाहेक पनि अरू छुटपुट भएका केही करहरू हुन सक्छन् जसले आम पिपललाई त्यसले प्रभाव नपार्ने होइन, तर राज्यको ढुकुटीमा चाहिँ पैसा आउने खालका त्यस्ता करहरूको बारेमा पनि हामी अहिले अध्ययन गर्दैछौँ। अब त्यो के हुनसक्छ हामी 1-2 महिनाभित्रमा अब यो हामीले बजेट अब पेश गर्ने बजेटमा यी सबै कुराहरू आउँछ।
अन्त्यमा मन्त्रीज्यू, राजधानीको बारेमा तपाईँले स्पष्ट जवाफ दिनुभएको छैन। 3 नम्बर प्रदेशको राजधानी कहाँ रहला र नामाकरण के होला?
अब हेर्नुहोस्, अब राजधानी कहाँ रहला भनेर मैले भन्ने कुरो भएन, त्यसको आफ्नो अब जे छ संविधानले जे व्यवस्था गरेर त्यही अनुसार नै हुन्छ। अब स्पष्ट त मैले हिजो गरिदिइसकेको छु। हिजो राजधानीको बारेमा अब धेरै चाहिने उसको कुराहरू पनि उठे, अस्तिदेखि उठिरहेका थिए। र मैले के भनेर उहाँलाई भनेको थिएँ भने कम्तीमा असार मसान्तसम्म हामी एकदम प्रेसरमा छौँ, हामी कामको प्रेसरमा छौँ। अब यहाँ चाहिँ नि एकातिर कानुन बनाउने जम्मै बाँकी छ, अर्कोतिर बजेट छ, बजेट बनाएको छैन होइन, बजेट नीति कार्यक्रम योजनाको बारेमा हामी छलफल गरिरहेछौँ। हामी जिल्ला जिल्लामा अहिले छलफल चलाइरहेछौँ। हाम्रो जिल्लामा सुरु भइसकेको छ अब योजनाहरू के के हुन सक्छन् भनेर। हाम्रो टोली चाहिँ हिँडिसकेको छ, दुईवटा जिल्लामा भइसक्यो। अब भोलिदेखि सबै जिल्लामा ती टोलीहरू पुगेर पनि त्यहाँबाट पनि फिडब्याक लिने भनेर छ प्रत्येक जिल्लामा गएर। अब यो अवस्थामा हामी यो राजधानीको उसमा चाहिँ धेरै नगरौँ। अब यो सबै काम सकेपछि अर्को आर्थिक वर्ष लागिसकेपछि पनि यसमा बहस गरौँ, छलफल गरौँ, यसले हाम्रो बिचमा चाहिँ डिस्टर्ब गर्छ भनेर मैले अलिकति रोकेको हो। तर साथीहरूको प्रेसर अलिकति बढी आइसकेपछि हिजो मात्रै हामीले निर्णय गऱ्यौँ र आज सायद त्यो निर्णय हुन्छ। त्यो निर्णय भनेको के भने एउटा कार्यदल बनाएर त्यो कार्यदलले चाहिँ नि रिपोर्ट तयार गर्छ 1-1.5 महिनामा, 85 दिनको सायद त्यसलाई म्याद दिने भन्ने कुरो छ। आज त्यो फाइनल हुन्छ, हिजो त्यो कुरा भइसकेको छ। त्यसपछि त्यो कार्यदलले कस्तो रिपोर्ट दिन्छ, कार्यदलले रिपोर्ट दिइसकेपछि अनि हामी राजधानीको बारेमा टुङ्गो लगाउँछौँ।
हस्, बिहानीको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल ल, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो 3 नम्बर प्रदेश सरकारका मुख्यमन्त्री डोरमणि पौडेल। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। सागर नेउपाने बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म अम्बे सिमेन्टको प्रयोग गरी घर बनाएका यी हजारौं सन्तुष्ट परिवारलाई हेर्नुहोस्। यिनको मुस्कानले भनिरहेको छ, अम्बे सिमेन्ट बेस्ट सिमेन्ट।